श्रृङ्गारका सामग्री अलि राम्रो देखाउनु, त्यो होइन त्यो होइन, अर्को देखाउनु न, 10 रुपियाँ घटाएको। भगवान्लाई छ, ईश्वरलाई छ। अनि सबै दाग लागेको, पिलपिला भएको, थिलिएको, सबै गिलै गिलो भएको आँप सम्झिनु न यहाँहरू, आँप जेठ असारको आँप सबै गिलो भएको आँप, त्यस्तो बोकेर गएछन्। प्रभु मलाई सबै सर्वस्व दिनु, सुख सम्पत्ति घर आयो भने गिलो आँप लिएर गयो, बिग्रिसकेको आँप बोकेर। त पछि भगवान्ले कृपा त गर्नुभयो, सन्तान त जन्मिएछ, तर सन्तान पनि कस्तो जन्मियो? गिलो जन्मियो, सबै गिलो, टाउकै गिलो, हात गिलो, खुट्टा गिलो, भुँडी गिलो, ढाड गिलो, सबै गिलो, आँप जस्तै। चित्त बुझेन उसलाई। फेरि गए प्रभुलाई सोध्न, प्रभु हजुरले मलाई किन यस्तो गिलो दिनुभयो? भगवान्ले भन्नुभयो तिमीले पनि त मलाई फल त्यही गिलो दिएको थियौ नि, त्यसकै परिणाम। त्यसकारण गर्दा भगवान्लाई जुन भाव अर्पण गर्छ भक्तले त्यही अनुसारको फल प्राप्ति हुने हो, त्यही अनुसारको करुणा प्राप्ति हुने हो। त कलिकालमा त्यस्ता प्रकारका व्यक्तिहरू जन्मिन्छन्। त जो व्यक्ति परम भक्त छ, जो भगवानको परम भक्तिरूपी सूत्रले बाँधिएको छ, त्यस्तो बाँधिएको व्यक्तिलाई कली कुट्न आउँदैन, दण्ड दिन आउँदैन कलीले बाँधेको चिजलाई। खोलाका डिलमा तटमा बाँधेका गाईबस्तु छन् भने कसैले चलाउँदैन, यो त कसैको हो, यो त मालिकको हो भन्ने हुन्छ। अनि मालिक ठिक्क साँझ परेपछि उसको घरको मालिक जान्छन् गाई फकाउन लिएर, गोठमा गएर जान्छन्, अनि दाना पानी गर्छन्, सोत्तर हालिदिन्छन्, घाँस पराल लगाइदिन्छन्, सेवा गर्छन्। जुन मालिक छ, मालिकै बिना त्यत्तिकै छाडा हिँडेका गाईबस्तु विचार गरौँ त अर्काको खेत खेत गएका छन्, बारी नाली खाएका छन्, व्यक्तिले ढुङ्गाले हानेका छन्, कुटेका छन्, अनि राति गोठ पनि हुँदैन, त्यही खोलाका किनारतिर बसेका छन्, खौलामा परेका छन्। त्यस्तो हुन्छ नबाँधिएको वस्तु। त्यसै कारण यहाँ भन्नुहुन्छ त संसारमा बच्ने उपाय, कलिको प्रदूषणबाट बच्ने उपाय भनेको बाँधिनुपर्छ ईश्वरको निमित्त, बाँधिनु, परम सूत्रले बाँधिनु, भक्तिरूपी डोरीले बाँधिनु। त त्यस्ता व्यक्तिहरू छन्, परबाट यमराज आइगयो दण्ड दिन भन्दा पनि यसो पुलुक्क हेर्ने बित्तिकै निधारमा हो यो व्यक्ति त तिलक पनि लगाएको छ भगवानको, यो त भगवानको पार्षद रहेछ भन्ने जान्दछ। अर्काको चिजलाई नचलाइकन चुप्प लागेर हिँड्छ यमराज पनि, मृत्यु टर्न सक्छ। त्यसै कारण विष्णु भक्ति गरुडांश मौना एकादशैव तुहु, भगवानको भक्ति एकादशीको व्रत कहिल्यै छोड्न नहुने। एकादशीको व्रतलाई कहिल्यै कहिल्यै व्रत बस्न छोड्नु हुँदैन, व्रत सबैले बस्नुपर्छ। एकादशी नखाँदाखेरि सबैभन्दा धेरै शक्ति प्राप्ति हुन्छ। हामी भन्छौँ नखायो भने शक्ति हुँदैन शरीरमा, आज एकादशी आज व्रत बसेको केही गर्न सक्दिनँ, प्रेसर लो भए जस्तो भयो, हाई मात्रै आउँछ भन्छौँ नि हामी। तर अनुसन्धानकर्ताले बताउँछ जो व्यक्ति भोको रहन्छ त्यो व्यक्तिलाई सबैभन्दा ज्यादा इनर्जी, ऊर्जा प्राप्ति हुन्छ शरीरमा। त्यसै कारण यहाँ एकादशीका कुरा आए, एकादशीको व्रत बस्नु, तुलसी माताको ध्यान गर्नु, जहिले तुलसीलाई दियो बाल्नु, सर्वेश्वर शालग्राम घरमा राख्नु, शालग्रामको पूजा गर्ने अधिकार त्यही व्यक्तिलाई हुन्छ जो व्यक्ति दीक्षित बन्या हुन्छ, प्रभुको प्रेमी बन्या हुन्छ, अधिकार प्राप्ति गरेको हुन्छ। अरूले पनि हुन्छ, तर अरूमा त्यति आनन्द हुँदैन जति आनन्द वैष्णव जन्ममा हुन्छ, भगवानका भक्तमा हुन्छ। मतलब आनन्द भन्ने कुरा तिर्खाएका व्यक्तिलाई पानीको महत्त्व थाहा हुन्छ, नतिर्खाएका व्यक्तिलाई पानीको महत्त्व थाहा हुँदैन। हो त्यो हाम्रो बस स्ट्यान्डको अगाडि अब अक्षय तृतीया आउँदैछ, त्यहाँ बसेर तपाईँ बोलाउनुहोस् कुनै व्यक्तिलाई, ए भाइ पानी पिएर जाऊ, सरबत पिएर यो घाममा भनेर बोलाउनु हटले, तर त्यो व्यक्तिलाई तिर्खा लागेको छैन भने त्यो आउँदैन, एक दुईपल्ट बोलाउँदैन। फेरि तपाईँ कराउनुहुन्छ, ए भाइ आउनु आउनु पानी पिएर जानु। तपाईँले बोलाएपछि ऊ करले तपाईँको त्यो आग्रहलाई हार्न नसकेर ऊ आउँछ, तर पानी पिउँदैन, प्रश्न गर्छ यो पानी कहाँबाट ल्याएको, छानेको हो कि होइन? छानेर ल्याएको महाराज। कहाँबाट ल्याएको? इनारबाट। अनि इनार सफा गर्ने गरेको छ कि छैन? सफा गर्ने गरेको छ महाराज, एकपल्ट पिएर हेर्नु कति चिसो पानी छ। अनि इनार छोप्ने गरेको छ कि छैन? कहीँबाट माथि चराचुरुङ्गीहरूले फोहोर मैला नझारुन्, पातहरू नकुहियोस्, त्यस्तो छैन। म इनार पनि छोप्छु, पानी पनि छान्छु। अनि बर्तन कस्तो छ नि तिमीले ल्याएको यो भाँडो, यसलाई मस्काउने माझ्ने गरेको छ कि छैन, पखाल्ने गरेको छ कि छैन? म बर्तन पनि माझ्छु, पानी पनि छान्छु, सबै सफा गरेर ल्याउँछु। प्रभु एकपल्ट पिएर हेर्नु त यो चिसो जल, ज्यादा चिसो त छैन, कतै गला नबसोस्। फेरि अर्को प्रश्न गर्छ, अनेक प्रश्न गर्यो तर पानीलाई छोएन। यसको तात्पर्य के हो? यसको तात्पर्य यो हो, उसलाई तिर्खा लागेको छैन, बस।
प्यासा ही समझ सकता है प्याऊ का महत्व। यदि कुनै व्यक्ति मरुभूमिमा हिँडेको होस्, खलखली भएर घाम लागेको होस्, छाता जुत्ता केही पनि नहोस्, पसिनाका धारा बगेका हुन्, त्यस्तो बेलामा हाम्रो भक्त लीला दिदीले उपरबाट ए भाइ पानी पिएर जानु भनेर कराउनु भयो भने त्यो व्यक्ति सम्पूर्ण आफ्नो मार्ग भुलेर आउँछ पानी पिउन। उसँग प्रश्न हुँदैन, कहाँबाट ल्याएको, छानेको हो कि होइन, भरेको हो कि होइन, माझेको हो कि होइन, चिसो छ कि छैन, यो प्रश्न आउँछ? आउँदैन। उसलाई केवल पानी मात्रै समझमा आउँछ। त्यसै कारण यहाँ बताइयो भगवानका भक्तलाई त्यति याद आउँछ, त्यति आनन्द लाग्छ, जति आनन्द अरूलाई कम हुन्छ। त्यसै कारण सर्वेश्वरको पूजा गर्नु, शालग्रामजीलाई मन्दिरमा सजाएर राख्नु, भगवानको नित्य ध्यान गर्नु, पूजन गर्नु, अनि भगवानकै अन्तर्हृदयबाट बाँसुरीका ध्वनिहरू प्रभुले बिस्तारै छोड्न थाल्नुहुन्छ। समय भक्तले साधना गर्दै गएपछि अति आनन्दसँगले त्यो पो जीवन हो त। बिहानै उठेर प्रभुको सेवा गर्ने व्यक्ति कहिले हार्नु पर्दैन, कतै जाँदाखेरि पनि भगवानले माथिबाट अन्तर्यामीको हैसियतले हेर्नुहुन्छ, बचाउनुहुन्छ, काहीँ न काहीँ हनुमान बनेर बचाउनुहुन्छ, एउटा व्यक्ति बनेर बचाउनुहुन्छ।